नमस्कार, विभिन्न कार्यक्रमसँगै नयाँ ताजा अपडेट हेर्न सुरेश छन्ताल टिभी युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। अन्य भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। साथै पाण्डबखानी अनलाइन खबरमा पनि अपडेट हुने हुँदा तपाई निरन्तर हामीसँगै रहनुहोला। धन्यवाद। नमस्कार। विभिन्न अङ्ग्रेजी वर्ष सन् 2019 आजबाट बिदा हुँदैछ। भोलिबाट सुरु हुने नयाँ वर्ष 2020 को पूर्व सन्ध्यामा नेपाल लगायत देश विश्वभर वर्षको विदाई र नयाँ वर्षको स्वागत विभिन्न उत्सवका साथ गरिँदैछ। यस क्रममा आज काठमाडौँको पर्यटकीय चहलपहल हुने स्थानहरूमा थमेल र दरबारमार्ग, पोखरा र सौराहा लगायतका स्थानमा विविध कार्यक्रमहरू हुनेछन्। नयाँ अपेक्षा र उमङ्गका साथ गरिने नयाँ वर्षको स्वागत र वर्षको विदाईमा आपसमा सफलता र समृद्धिका लागि शुभकामना आदान प्रदान गरिँदैछ। नेपालले अङ्ग्रेजी नयाँ वर्षको स्वागत भ्रमण 2020 को उत्सवका साथ गरिँदैछ। सन् 2019 विश्व समुदायका लागि सदर सामान्य रह्यो। अस्ट्रेलियाले आगोलागी र भारत र युरोपका केही देशले बाढीको सामना गर्नुपर्यो। बेलायतमा विवादित अङ्ग्रेजी वर्ष सन् 2019 आजबाट बिदा हुँदैछ। भोलिबाट सुरु हुने नयाँ वर्ष 2020 को पूर्व सन्ध्यामा नेपाल लगायत विश्वभर वर्षको विदाई र नयाँ वर्षको स्वागत विभिन्न उत्सवका साथ गरिँदैछ। यस क्रममा आज काठमाडौँको पर्यटकीय चहलपहल हुने स्थानहरूमा थमेल र दरबारमार्ग, पोखरा र सौराहा लगायतका स्थानमा विविध कार्यक्रमहरू हुनेछन्। नयाँ अपेक्षा र उमङ्गका साथ गरिने नयाँ वर्षको स्वागत र वर्षको विदाईमा आपसमा छलफल, सफलता र समृद्धिका लागि शुभकामना आदान प्रदान गरिँदैछ। नेपाल अङ्ग्रेजी नयाँ वर्षको स्वागत भ्रमण वर्ष 2020 को उत्सवका साथ गरिँदैछ। सन् 2019 विश्व समुदायका लागि सदर सामान्य रह्यो। अस्ट्रेलियाले आगो लागि र भारत र युरोपका केही देशले बाढीको सामना गर्नुपर्यो। भेनेजुएलाले राजनीतिक सङ्कट सामना गर्नुपर्यो भने बेलायतमा विवादित ब्रेक्जिट सम्झौताको पक्षमा जनमत आयो। उत्तर कोरिया र अमेरिकाको सम्बन्ध सुधार्ने प्रयासले खासै आकार लिन सकेन। जापानी सम्राटले राजगद्दी त्याग्ने दुर्लभ निर्णय। यहाँका छोरा नारुहितो जापानको राजा बन्नुभयो। पाकिस्तानका पूर्व राष्ट्रपति परवेज मुशर्रफ विरुद्ध देशद्रोहको मुद्दामा विशेष अदालतको मृत्युदण्डको सजाय सुनायो। भारतमा नागरिकता सम्बन्धी संशोधित विधेयक पारित गरेपछि आन्दोलन चर्किएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध महाअभियोग प्रस्ताव आयो भने फिनल्यान्डकी 34 वर्षीय सान्ना मरिन विश्वकै सबैभन्दा कम अमेरिकी राष्ट्रपति चयन भएको विषयले वर्षको अन्त्यमा चर्चा भएको छ। समग्रमा उतार चढावका बीच वर्ष 2019 बिदा हुँदैछ र अङ्ग्रेजी नयाँ वर्ष 2020 भोलिबाट सुरु हुँदैछ। अङ्ग्रेजी वर्ष सन् 2019 आजबाट बिदा हुँदैछ। भोलिबाट सुरु।